ओके, अब हामी सुरु गर्दैछौँ क्लास 8 को rational expression chapter number 11। योमा के बुझ्नु पर्यो? पहिला ऱ्यासनल नम्बर कसलाई भन्छ, के भन्छ? Rational number. Rational number बुझ्नुभन्दा पहिला फ्र्याक्सन बुझ्नु पर्यो। के? फ्र्याक्सन। फ्र्याक्सन भनेको यस्तो कुनै नम्बर जो ए र बाई बीको फर्ममा रहन्छ। के? जो ए र बीको फर्ममा, र यहाँ बी जिरो हुनु परेन। के हुनु परेन? बी जिरो हुनु परेन। यस्तै फ्र्याक्सनलाई हामी ऱ्यासनल नम्बर भन्छौँ। के भन्छौँ? कुनै नम्बर जसलाई हामी ए र बीको फर्ममा एक्सप्रेस गर्न सक्छौँ। के को फर्ममा? ए र बीको फर्ममा, र त्यहाँ बी के हुनु परेन? जिरोको बराबर हुनु परेन। अनि त्यस्तो नम्बरलाई हामी भन्छौँ ऱ्यासनल नम्बर। के भन्छौँ? Rational number. The number which is expressed in terms of a and b, where b is not equal to 0, then this number is called what? Rational number. The definition पनि हामी एकचोटि लेखिहालौँ ऱ्यासनल नम्बरको। The number expressed in terms of a and b where b is not equal to 0, then the number is called rational number. यो दिमागमा राख्ने, ठिक छ? फर इक्जाम्पल हेर, 1/2, 5/9, 9/7, 8/45, यो सब के हो? ऱ्यासनल नम्बर्सहरू। के हो सब? यो ऱ्यासनल नम्बर्सहरू। अब सपोज यहाँ त मैले कन्सट्यान्ट नम्बरहरू युज गरेँ। अब अगर कुनै कन्डिसनमा भनिन्छ a equal to 5 and b equal to 6, a minus b, a plus b, a equal to 5, b equal to 6, a minus b र a plus b यो नम्बर हो भने यो ऱ्यासनल हो कि होइन? हो। किन? ए र b को हामीलाई कन्सट्यान्ट भ्यालु दिएछ। के दिएछ? एउटा फिक्स भ्यालु 5 र 6 दिइहालेछ। त्यसैले यो ऱ्यासनल नम्बर हो। Yes, it is a rational number. Rational number. Yes, it is rational. Yes, it is a rational number. छुटेछ। अगर भनिन्छ a is equal to b, a minus b, a minus b and a plus 2b, यहाँ सोधिन्छ के यो ऱ्यासनल नम्बर हो? What? A equal to b, a plus 2b, यो ऱ्यासनल नम्बर हो कि होइन? अब यसलाई सल्भ गर्छ भने के गर्छ? यसलाई ए को ठाउँमा b राख्छ, b minus b कटिहाल्छ 0, फेरि 0 त ऱ्यासनल नम्बर हो। 0 के हो? ऱ्यासनल नम्बर हो। त्यसरी अगर सपोज अर्को क्वेसन छ 9/x दिएछ where x is equal to 0, अनि भन्छ के 9/x rational number हो? होइन। किन? अगर यहाँ म x को भ्यालु दिन्छु 9/0 भन्छु, हाम्रो डेफिनेसनको हिसाबले a by b र b के हुनु पऱ्यो? जिरो हुनु पऱ्यो। त यहाँ त यो b को सट्टा चाहिँ x त्यो 0 छ नि, त्यसैले 9/x के हो? ऱ्यासनल नम्बर होइन। 9/x rational number होइन। अगर निच्चाको डेरिमिनेटर 0 भइरहेछ भने ऱ्यासनल नम्बर हुँदैन, छैन भने सबै ऱ्यासनल नम्बर छ। यो ध्यान राख्नु। हामी एक्सर्साइजतिर जाउँ, पुरा सिम्पल छ। हेर, जस्तै हाम्रो क्वेसन हुन्छ 1, सपोज के कस्तो कस्तो क्वेसन हुन्छ यो च्याप्टरमा। हेर, जस्तै एक्स क्युब दिइहाल्छ र यहाँ एक्स दिइहाल्छ, यसलाई के गर्नु छ? हामीले डिभाइड गर्नु छ। त आउँछ इन्डिसेसमा त परेछ नियमहरू। हेर, पावर 3 छ, यहाँ पावर 1 छ, जहाँ पावर ठुलो हुन्छ त्यहाँ लग्ने हामी, जहाँ पावर ठुलो हुन्छ त के गर्ने? त्यहाँ लग्ने। त्यो एक्सको पावर 3 माथि छ, यो उपर जान्छ त -1 भइहाल्छ। यो एक्स स्क्वायर नर्मली पनि काट्छु भने एक्स क्युबलाई एक्सले काट्छ भने एक्स स्क्वायर रहन्छ। यो पनि लगाउँदा हुन्छ, डाइरेक्ट यो पनि लेख्दा हुन्छ, एउटा यो रहन्छ। अझै क्वेसनहरू कसरी रहन्छ? A x square b, A x square b by AB, ठिक छ। ए ए कटिहाल्यो, बी बी कटिहाल्यो, एक्स स्क्वायर बच्यो, यो रहन्छ। अझै कस्तो हुन्छ? X C 3 number question, x square minus 1 by x plus 1, यस्तो क्वेसन रहन्छ। के गर्ने? माथिलाई फ्याक्टराइज गर्ने, A square minus B square x minus 1।
बस यही कुराहरू योमा गर्नु छ, डिभिजन गर्नु छ, फ्याक्टराइज गरेर तलमाथि काट्नु छ, भयो। अब
लेख्नुहोस् न।
हजुर आइरहेको छु। अब सेक्सन ए को पहिला क्लास वर्क हेरिहाल्यौँ हामी, त्यो त बेसिकहरू थियो। अब सेक्सन ए को 1 नम्बरमा tell the answer as quickly as possible के छ? For what value of x 2 by x is undefined. For what value of x 2 by x is undefined.
चल चाहे हिसाब कर दियो,
Undefined यसको मतलब के? हेर हामी यक्सको कति भ्यालु, अनडिफाइन्डको मतलब के हुन्छ थाहा छ? कुनै नम्बरलाई हामी जिरोले डिभाइड गर्छौँ भने त्यसलाई अनडिफाइन्ड भन्छ। जस्तै 5 डिभाइड बाई 0 यसलाई अनडिफाइन्ड भन्छ। 100 डिभाइड बाई 0 यसलाई अनडिफाइन्ड भन्छ।
तलमा
0 0 काटी नदिनु त, अगर कुनै नम्बरलाई हामी जिरोले डिभाइड गरेको छ त्यसलाई अनडिफाइन्ड भन्छ, भयो। त यो कन्डिसन हेर, x find the value of for what value of x 2 by x is undefined. यक्सको value के हुनु पर्यो? यक्स इक्वल टु 0 हुनु पर्यो, तब मात्र यो अनडिफाइन्ड हुन्छ।
चण्डाल
अब यसको बी नम्बर छ, for what value of a 7 by a plus 1 is undefined.
बढ़िया से बढ़िया चलेगा।
हेर ए को भ्यालु म कति राख्छु भने यो अनडिफाइन्ड बन्छ। हेर यहाँ प्लस 1 छ, ए को भ्यालु माइनस 1 राख्छु त नि प्लस माइनस कटिहाल्छ, त 7 बाई 0 बन्छ। त्यसैले ए को भ्यालु के हुनु पर्यो? माइनस 1 हुनु पर्यो, तब नि 7 बाई 0 बन्छ, माइनस 1 प्लस 1 कटेर। In the same way for what value of y undefined.
भऽ गेल दुएटा
अब यो क्वेसनमा सी नम्बरमा for what value of y a plus b x minus y, y को भ्यालु म कति राख्छु भने अनडिफाइन्ड भइहाल्छ।
चले।
के गर्छु? y को भ्यालु कति, हेर तल मलाई 0 लाउनु छ, यो यक्स छ भने यसलाई पनि वाइलाई म एक्स मानिदिन्छु, त वाइ बराबर के हुनु पर्यो? यक्स हुनु पर्यो। वाइ बराबर के हुनु पर्यो? यक्स। तब नि यक्स राख्छु, एक्स एक्स कटिहाल्छ, त a plus b by 0, त केही बाई 0 अनडिफाइन्ड भयो।
नहि मालूम छै, नहि होत।
अब लास्ट एउटा क्वेसन छ,
कोनो कस्टमर आबै छै। पी प्लस क्यू। हेर for what value of x, यक्सको value म कति राख्छु भने यो अनडिफाइन्ड भइहाल्छ। के भइहाल्छ? मतलब यो वाला टर्मलाई मलाई 0 बनाउँछ, के बनाउँछ? 0मा। त्यही यहाँ माइनस 4 छ, यति बेला टर्म प्लस 4 बन्नु पर्यो,
त एक्सको भ्यालु म 2 गर्छु, त 2 2 जा 4, त 4 माइनस 4 0,
9 में
4 माइनस 4 0 भयो। यसरी पनि नहुँदा पनि
तोरा
2x minus 4 बराबर 0 मानिहाल्यो। के गर्ने? 2x minus 4 बराबर 0 गरिदियो। यहाँ यति टर्मलाई त 0 बनाउनु पर्छ नि, यसलाई मानिहाल्ने यो 0को बराबर छ, त 2x बराबर उता जान्छ भने प्लस 4, x बराबर 4 बाई 2, 2 2 जा 4, त एक्सको भ्यालु 2 आउँछ। सल्भ गरेर पनि 2 आउँछ, यसरी सल्भ गरेर गर न त डाइरेक्ट दिमाग पनि लगाउँदा हुन्छ। त यही छ हाम्रो क्लास वर्कमा। लेख्छ? लेख्दैन, सम्झिहाल्यो। ल अब नेक्स्ट यसको 2 नम्बर छ, tell and write the lowest term of this rational expression. 2 number के भन्छ? लोएस्ट टर्म भनिरहेछ, यक्स स्क्वायर बाई एक्स, यसलाई डिभाइड गर्छ त के भन्छ?
सेकेन्ड ह्यान्ड हो पूरा हो।
X square divide by x, एक्सै आउँछ। त लोएस्ट टर्म के भइहाल्यो? एक्स भइहाल्यो। अब एउटा एफ नम्बर हेर,
सबै सेमी वाला के number
a square minus b square by a minus b, यसको लोएस्ट टर्म के आउँछ? तल ए माइनस बी छ त माथि फर्मुला जान्छ, a plus b a minus b by a minus b, a minus b minus गर्ने ए प्लस बी, अघि हेराएकै थिएँ, त्यो सेम टु सेम छ। लेख्छ? लेख्छ भने लेख। 5 मिनट भइहाल्यो। ल अब हामी सेक्सन बीमा जाउँ। Section B, reduce the following rational expression to their lowest term, मतलब डिभाइड गर्नु छ। ए नम्बर क्वेसन छ के? 2x cube by 6x square, ठिक छ? त सबभन्दा पहिला लेख्ने त सल्युसन लेखिहाल्नु यसरी, अनि जस्ताको त्यस्तै क्वेसन सारिहाल्नु। 2x cube by 6x square question सारिहाल्नु, अब सोल्भ गर्नु। हेर पहिला नम्बर 2 1 2, 2 3 6, बुझ्यो? भयो। X cube by 3x square भइहाल्यो। अझै कट्छ, हेर यहाँ एक्स स्क्वायर छ, क्युब छ, माथि क्युब छ, अगर दुवै सेम छ भने पावर माथि जान्छ भने सबट्र्याकमा लेखाउँछ, केमा? सबट्र्याकमा। यक्स 3 माइनस 2, अगर बेस सेम छ भने डिभाइडमा छ भने पावर सबट्र्याक्ट हुन्छ, बाई तलको 3, 3बाट 2 गयो त एक्स बाई 3, यही भयो यसको आन्सर। लोएस्ट काटकुट गरेर यही आउँछ।
अर्को नर्मल तरिका एक्स स्क्वायर छ, एक्स क्युब छ, त एक्स क्युब बोले त x into x into x, x square बोले त एक्स इन्टु एक्स, एगो एक्स एउटा एउटा बची के हाल्छ, एक्स बच्छ, तलको थ्री छ त्यो त एक्स बाई थ्री, यहाँ थ्री छुटेछ तै पनि एक्स बाई थ्री भइहाल्छ। जसरी काट्न मन लाग्छ त्यसरी काट्न मिल्छ। ओके, लेख्छ भने लेख।